Hello everybody, welcome to my channel. आज चाहिँ हामी बिए सिभिल इन्जिनियरिङमा पढाइ हुने थर्ड सेमको क्यालकुलस टूबाट फोरियर सिरिज भन्ने लेसन पढ्न गइरहेछौँ, जुन चाहिँ एक्जाममा एकदमै इम्पोर्टेन्ट रहेको छ हैन। यसबाट क्वेसन धेरै आइरहेको हुन्छ, त्यही भएर आज हामी यस लेसन पढ्न गइरहेछौँ। र यो फोरियर सिरिज बुझ्नुभन्दा अगाडि चाहिँ हामीलाई यसमा बेसिक कन्सेप्टहरू चाहिन्छ हैन, बेसिक फर्मुलाहरू हुन्छ। त्यही भएर हामी यो भिडियोमा चाहिँ यो फोरियर सिरिज भनेको के हो हैन, यसमा के के हुन्छ, के के कुराहरू हामीले जान्नुपर्छ यो गर्नुभन्दा अगाडि, त्यसको बारेमा हामी बुझ्छौँ। र यो हाम्रो इन्ट्रोडक्सन भिडियो हुन्छ। र इन्ट्रोडक्सन साथसाथै यसै भिडियोमा हामी एउटा सिम्पल क्वेसन गर्छौँ हैन, सिम्पल भन्दा पनि एउटा क्वेसन गर्छौँ फोरियर सिरिज रिलेटेड। र अर्को भिडियोमा चाहिँ हामी सबै पास्ट इयर क्वेसन हुन्छ नि, पोखरा युनिभर्सिटीको पास्ट इयर क्वेसनहरू गर्नेवाला छौँ अर्को भिडियोहरूमा है। पार्ट वाइज पार्ट आउँछ यो भिडियोहरू सबै अबदेखि। र फोरियर सिरिजको हामी अब इन्ट्रोडक्सन भिडियो सुरु गरिहालौँ है त। यहाँ सुरुमा के छ भन्दाखेरि some basic concept and relation छ। अब यो भनेको के हो भन्दाखेरि हामीले यसमा जान्नुपर्ने कुराहरू के के हो त, के के को चाहिँ आइडिया हुनुपर्छ हामीले यो गर्नुभन्दा अगाडि, त्यो हामी यहाँ पढ्न गइरहेछौँ। अब वान नम्बरमा के छ हाम्रो इभन फङ्सन छ। इभन फङ्सन भनेको के हो त भन्दाखेरि एउटा कुनै फङ्सन छ एफएक्स भन्ने, त्यो फङ्सनमा त्यहाँभित्र एक्स भएको ठाउँमा चाहिँ यदि हामीले त्यहाँ माइनस एक्स हाल्दा पनि यो सुरुको फङ्सनसँग इक्वल भयो भने त्यो भनेको के हो, इभन फङ्सन हो है। जस्तै y is equal to fx हामीले एउटा फङ्सन मान्यौँ जुन चाहिँ एक्स स्क्वायर छ। हेर्नु है, एफएक्स भनेको कति छ अरे, एक्स स्क्वायर छ। मैले यही कुरा यहाँ लेखेको छु ल। एफएक्स भनेको हाम्रो कति छ अरे, एक्स स्क्वायर छ अरे। अब यो एक्सको ठाउँमा मैले यदि माइनस एक्स हालेँ अरे, एफ माइनस एक्स हालेँ भने यहाँ के हुन्छ, एफएक्स हुँदाखेरि एक्सको स्क्वायर थियो भने एफ माइनस एक्स हाल्दाखेरि के हुन्छ, यहाँ माइनस एक्सको स्क्वायर हुन्छ। यो भनेको कति हो त, माइनस एक्सको स्क्वायर भनेको कति हो, एक्सको स्क्वायर नै हो। त्यही भएर यहाँ के भयो त, यो एफएक्स र यो एफ माइनस एक्स के भयो हाम्रो, एफएक्स र एफ माइनस एक्स हाम्रो के भयो, इक्वल भयो। त्यही भएर यो भनेको हाम्रो के भयो, इभन फङ्सन। इभन भनेको के रहेछ, कुनै पनि फङ्सनमा यदि एक्स छ भने त्यो एक्स भएको ठाउँमा यदि माइनस एक्स हाल्दा पनि त्यो फङ्सन इक्वल आउँछ भने त्यो भनेको के हो हाम्रो, इभन फङ्सन हो। यसै गरी हाम्रो y is equal to cos x पनि हाम्रो के हुन्छ, fx is equal to cos x अथवा y is equal to x, y is equal to cos x भन्दाको meaning y is equal to fx is equal to cos x हो। यदि कसको एङ्गलमा माइनस हाल्दा पनि के आउँछ हाम्रो, कस नै हो कि होइन। यदि एफएक्स भएको कस छ, कस एक्स, एफएक्स भनेको कस एक्स छ भने एफ माइनस एक्स भनेको कति हो त, कस माइनस एक्स हो। र कसमा यदि एङ्गल नेगेटिभ आयो भने कति हुन्छ, कस एक्स नै हुन्छ। त्यही भएर यहाँ के भयो, एफएक्स र एफ माइनस एक्स हाम्रो कसमा पनि इक्वल भयो कि भएन। त्यही भएर यो function fx is equal to cos x पनि के रहेछ, त्यो पनि हाम्रो के रहेछ, इभन फङ्सन रहेछ। र अर्को के छ हाम्रो, अड फङ्सन छ। अड फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ एफएक्स चाहिँ एफ माइनस एक्स हाल्दाखेरि इक्वल भएन भने हामी यसलाई के भन्छौँ, अड फङ्सन। जस्तै साइनमा हेर्नु है, y is equal to fx is equal to sine x छ होइन, साइन एक्स छ। अनि साइन एक्स भएपछि यो साइनमा यदि एङ्गल नेगेटिभ हाल्ने हो भने, एक्स नेगेटिभ हाल्ने हो भने माइनस साइन एक्स हुन्छ कि हुँदैन भन्नु त। यदि y is equal to sine minus x हाल्दाखेरि कति हुन्छ भन्नु त, माइनस साइन एक्स हुन्छ। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि एफएक्स चाहिँ एफ माइनस एक्ससँग इक्वल हुँदैन, अनइक्वल हुन्छ। त्यही भएर y is equal to अथवा fx is equal to sine x भनेको के रहेछ, अड फङ्सन। यसै गरी y is equal to fx is equal to एक्समा पनि सेम यही केस के हुन्छ, भ्यालिड हुन्छ। एफएक्स हुँदाखेरि एक्स छ भने एफ माइनस एक्स हुँदाखेरि कति हुन्छ, यहाँ माइनस एक्स नै हुन्छ। त्यही भएर यसमा के भयो, यो दुईवटा फङ्सनहरू के भयो, अड फङ्सन भयो। यो जस्ट इक्जाम्पल मात्रै हो, यस्तो फङ्सनहरू धेरैवटा हुन्छ, हामीले धेरैवटा फङ्सनसँग डिल गर्नुपर्छ होइन क्वेसन अनुसार। अर्को हाम्रो के छ भन्दाखेरि नेनो फङ्सन छ। अब नेनो फङ्सन भनेको के भन्दाखेरि कुनै एउटा यस्तो फङ्सन छ जुन चाहिँ न अड फङ्सन हो न इभन फङ्सन हो, यस्तो भइदिन्छ क्या। जस्तै fx is equal to x plus x square छ अरे, मैले यसको इक्जाम्पल लिएँ है। अब एफ माइनस एक्स कति हुन्छ भन्नु त, एक्सको ठाउँमा कति हाल्ने, माइनस एक्स हाल्ने, प्लस फेरि एक्स स्क्वायर ठाउँमा कति हालिदिने, माइनस एक्सको स्क्वायर हालिदिने, कति भयो त, minus x plus x square भयो। यदि यहाँ माइनस कमन तान्ने हो भने minus x minus x square भयो कि भएन, भयो। यस्तो भयो भने यहाँ हेर्नु है, f minus x is equal to minus minus, यो भनेको एफएक्स हो त, यो भनेको त एफएक्स पनि होइन, त्यही भएर यो चाहिँ हाम्रो के भयो? न्यानो फङ्सन। न अड फङ्सन भनौँ न इभन फङ्सन भनौँ क्या, बुझ्नुभयो? न अड फङ्सन भनौँ न इभन फङ्सन भनौँ। यस्तो केसमा के हुन्छ भने यसलाई हामी के भन्छौँ? न्यानो फङ्सन भन्छौँ। किन न्यानो भएछ त? हामीले यसलाई माइनस कमन तान्दाखेरि पनि यदि एउटा कुनै पनि फङ्सन बनेन भने यो भनेको के हुन्छ? न्यानो फङ्सन हुन्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि जहिले पनि अड फङ्सन छ भने नि fx is equal to minus fx हुन्छ क्या, बुझ्नुभयो? यदि एफएक्स भनेको साइन एक्स छ भने अडमा के हुन्छ? एफ माइनस एक्स हालिन्छ, हो कि होइन? त्यो भनेको कति हुन्छ? त्यो भनेको कति हुन्छ? साइन माइनस एक्स हो। यो भनेको माइनस साइन एक्स हुन्छ। अब एफ माइनस एक्स भनेको कति छ हाम्रो? माइनस साइन एक्स छ। भनेपछि यदि एफएक्स भनेको साइन एक्स हो, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि सुरुमा गिभन फङ्सन, अनि हामीले फेरि के हाल्यौँ? एफ माइनस एक्स हाल्दाखेरि कति आयो? माइनस साइन एक्स आयो कि आएन? आयो। भन्नुको मिनिङ एफएक्स हामीलाई दिएको कोही कुरा हो, is equal to यो नेगेटिभ साइन अगाडि आयो र एफएक्स भयो। यो भनेको चाहिँ हाम्रो के हुन्छ? अड हुन्छ, होइन? यो भनेको के हुन्छ? अड हुन्छ। र यसै गरी fx is equal to cos x छ, अनि एफ माइनस एक्स भनेको कति हुन्छ भने त यो एक्समा नेगेटिभ हाल्दाखेरि के हुन्छ? कसमा त पोजिटिभै हुन्छ, त्यही भएर कस एक्सै भयो, हो कि होइन? Cos x is equal to cos x छ, यसमा के हुन्छ? Fx is equal to fx चाहिँ भयो कि भएन? एफ माइनस एक्सै भयो कि भएन? भयो। यो भनेको इभन फङ्सन हो है। अब न्यानो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एफएक्स चाहिँ माइनस एफएक्ससँग इक्वलै हुँदैन क्या, बुझ्नुभयो? इक्वलै हुँदैन भने यो चाहिँ हाम्रो कस्तो हुन्छ? न्यानो। जस्तै यहाँ भयो कि भएन? भयो नि। त्यो भनेको के हो? न्यानो फङ्सन हो। अब हामीले यति कुरा बुझेपछि अर्को के कुरा बुझ्नुपर्छ भने नोटमा छ product of two odd function is even function. दुईवटा अड फङ्सन मल्टिप्लाई भइरहेछ भने त्यहाँ के फर्मेसन हुन्छ? इभन फङ्सन फर्मेसन हुन्छ। Product of odd and even function के हुँदो रहेछ? अड हुँदो रहेछ। फेरि यसै गरी product of odd even function is even, product of two even function is even. दुईवटा इभन फङ्सनको मल्टिप्लाई कति हुँदो रहेछ? इभन। यसै सम्झिँदा भयो क्या, इभनलाई के मान्ने हामीले? पोजिटिभ भनेर सम्झिने, अडलाई नेगेटिभ भनेर सम्झिने, बुझ्नुभयो? अब अड र इभन भनेको के हो त? अड इभन भनेको प्लस माइनस हो, plus minus minus, plus minus कति हो त? माइनस हो, प्लस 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 हो, माइनस माइनस प्लस हो र माइनस प्लस माइनस हो। यति थाहा छ हामीलाई। अब यहाँ हेर्नु, प्लस भनेको के हो? इभन हो, माइनस भनेको हाम्रो के हो? अड हो, हो कि होइन? भनेको meaning odd into even minus odd हुँदो रहेछ, माइनस भनेको अड भयो। फेरि इभन इभन मल्टिप्लाई भयो भने के हुँदो रहेछ? इभनै बन्दो रहेछ। फेरि अड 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 मल्टिप्लाई भयो भने के बन्दो रहेछ? इभन बन्दो रहेछ। र अड इभन पनि मल्टिप्लाई भयो भने के बन्दो रहेछ? अड बन्दो रहेछ। यसरी याद गर्दा भयो है। प्लस माइनस साइनको रुल लगाएर पनि हामीले अड इभनको फङ्सनको मल्टिप्लाई के हुन्छ भनेर बुझ्न सक्छौँ। र यहाँ अर्को कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि पिरियोडिक फङ्सन भन्ने छ। यो पिरियोडिक फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि a function fx is said to be periodic function if f x plus t is equal to fx where t is positive constant छ। यदि कुनै पनि फङ्सनमा एफएक्स छ, यो एफएक्समा मैले यदि कुनै पनि कन्सटेन्ट ल्याएर जोडेँ भने यो सुरुकै फङ्सनसँग यदि इक्वल भयो भने चाहिँ यसलाई हामी के भन्छौँ? पिरियोडिक फङ्सन भन्छौँ। के भन्छौँ? पिरियोडिक फङ्सन। यसको हामी इक्जाम्पल हेर्नेवाला छौँ। जस्तै अब यहाँ हेर्नु है, fx is equal to sine x छ अरे है, एउटा फङ्सन एफएक्स भन्ने छ, त्यसलाई मैले साइन एक्स माने र यसै गरी मैले यो एक्समा चाहिँ टु पाई जोडिदिएँ अरे, टु पाई मैले के गरिदिएँ अरे? जोडिदिएँ अरे। अब एक्स प्लस टु पाई जोडेँ भने अब यहाँ एक्स भएको बेला एक्स छ भने यहाँ एक्स प्लस टु पाई छ भने यहाँ पनि के हुन्छ? एक्स प्लस टु पाई अथवा टु पाई प्लस एक्स एउटै कुरा हो है। अब fx plus two pi is equal to कति हुन्छ भन्नु त? साइन टु पाई भनेको कति हो? 360 plus six x हो कि होइन? साइन 360 प्लस एक्स भनेको कति हो? साइन एक्स नै हो। यो कसरी आयो भनेर सोध्नु पर्दैन मलाई। यो हाम्रो के हो? कास्ट रुल भन्ने थियो, क्लास 9मै पढेको होला हामीले यो कुरा है। कास्ट रुल भनेर पढेको थियौँ, त्यहाँबाट हाम्रो साइन 360 प्लस एक्स भनेको कति हुन्छ? साइन एक्स नै हुन्छ है। अब यहाँ के भयो भन्दाखेरि एफ एक्स प्लस टु एक्सको भ्यालु र fx plus two sorry two पाईको value र एफएक्सको भ्यालु के भयो हाम्रो? इक्वल आयो। आयो कि आएन? आयो नि।
Fx plus 2 pi is equal to fx आयो कि आएन? आयो। यो भनेको नि हाम्रो के हो? पिरियोडिक फङ्सन हो। सुरुमा एउटा फङ्सन एफएक्स छ, त्यो एक्समा केही टर्म जोड्दाखेरि पनि दुइटा इक्वल आयो कि आएन? आयो कि आएन? यस्तो इक्वल आयो कि आएन? आयो भने यो भनेको पिरियोडिक फङ्सन हो। हेन्स यो given fx function is periodic function रहेछ विथ पिरियड 2 पाई। के जोड्यौँ हामीले? टु पाई जोड्यौँ जोड्यौँ भने यो टु पाई चाहिँ हाम्रो के भयो? पिरियड भयो। के भयो? पिरियड भयो यो पिरियोडिक फङ्सनको। तपाईँले पिरियोडिक फङ्सन पनि बुझ्नुभयो होला है। र मैले यहाँ के छुट्याएँ भने अघि भन्नको लागि, जहिले पनि हामीले फोरियर सिरिज गर्नको लागि जहिले पनि हामीलाई के चाहिन्छ? इभन फङ्सन चाहिन्छ है। जहिले पनि के चाहिन्छ हामीलाई? इभन फङ्सन चाहिन्छ। यदि अड फङ्सनको हामीले फोरियर सिरिज निकाल्यौँ भने त्यसको इन्टिग्रेसन जिरो हुन्छ। कहिले पनि अड फङ्सन इन्टिग्रेबल हुँदैन फोरियर सिरिजको लागि। तर जहिले पनि हामीले यसलाई इभनबाट गर्न सकिन्छ, अड भनेको भ्यालिड छैन यसको लागि है। अब हामी के पढ्छौँ भने पिरियोडिक फङ्सन पढेपछि हामी के पढ्छौँ भन्दा अब फोरियर सिरिज भनेको के हो त, what does it mean होइन, त्यो कुरा हामी अब बुझ्नेवाला छौँ। अब फोरियर सिरिजको बारेमा पढ्नुभन्दा अगाडि हामी यसको डेफिनेसन पढिदिउँ। फोरियर सिरिज लेखेको छ यहाँ होइन, let fx be the periodic function and integrable function भनेको छ सुरुमा। जहिले पनि फोरियर सिरिज गर्नुभन्दा अगाडि चाहिँ त्यो दिएको फङ्सन एफएक्स हुन्छ नि जुन, त्यो चाहिँ जहिले पनि पिरियोडिक हुनु पऱ्यो है। पिरियोडिक भनेको हामीले अगाडि पढिसक्यौँ र इन्टिग्रेबल हुनु पऱ्यो, त्यसलाई हामीले इन्टिग्रेसन गर्न सकिने खालको फङ्सन हुनु पऱ्यो। अन अ डिफाइन्ड इन्टिग्रल जिरोदेखि टु पाई, जिरोदेखि टु पाईसम्मको इन्टिग्रल अथवा लिमिट हुनु पऱ्यो है। जिरोदेखि टु पाई अथवा माइनस पाईदेखि पाई पनि हुनसक्छ है। Having period 2 pi, then trigonometric function of the form a plus summation n is equal to 1 up to infinite an cos nx plus bn sin nx is said to be Fourier series। हामी यो दिएको कुरा छ नि, यसलाई हामी के भन्छौँ? फोरियर सिरिज भन्छौँ, बुझ्नुभयो? यो दिएको सिरिजलाई चाहिँ हामी के भन्छौँ? फोरियर सिरिज। अब सिम्बोलिकली लेखिदिउँ, फङ्सन is equal to के रहेछ? A naught plus summation n is equal to वानदेखि इन्फाइनाइटसम्म bracket open an cos nx plus bn sin nx bracket close। यो भनेको हाम्रो के हो? फोरियर सिरिजको ट्रिगोनोमेट्रिक फङ्सनको फर्म हो। अब हामीले के गर्छौँ भन्दाखेरि यो ए नट निकाल्छौँ, एएन निकाल्छौँ र बिएन सुरुमा निकाल्छौँ र त्यो तिनवटाको भ्यालु निकालेपछि हामी यही फङ्सनमा हाल्यौँ भने हाम्रो के आउँछ? फोरियर सिरिज आउँछ कुनै पनि गिभन फङ्सनको। अब यसमा हाम्रो यो ए not, an र बिएन भनेको के हो त भन्दाखेरि यो भनेको a naught, bn, a naught, an and bn are Euler's coefficient, जसलाई हामी के मान्छौँ? कन्सट्यान्ट भन्छौँ है। अब हामीले के निकाल्नु छ अरे? सुरुमा ए नट निकाल्नुपर्छ, सुरुमा ए, त्यसपछि एएन निकाल्नुपर्छ र बिएन निकाल्नुपर्छ। यो तिनटै निकाल्ने आफ्नो छुट्टै छुट्टै के छ? फर्मुलाहरू छ फोरियर सिरिजमा। अब हामीले ए नट निकाल्नु पऱ्यो भने के छ यसको formula? 1 by 2 pi integration जिरोदेखि टु पाई एफएक्स डिएक्स छ। यो हाम्रो फर्मुला हो है। अब यसै गरी एएन निकाल्नु छ भने वान बाई पाई इन्टिग्रेसन जिरोदेखि two pi fx into cos nx dx है। जहिले पनि याद गर्नु, एएन आउने बित्तिकै यहाँ के आउँछ? कस एनएक्स आउँछ। र एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि ए नटमा के हुन्छ? वान बाई टु पाई हुन्छ, एएनमा के हुन्छ? वान बाई पाई मात्रै हुन्छ। यसै गरी बिएनमा पनि के हुन्छ? वान बाई पाई मात्रै हुन्छ। इन्टिग्रेसन जिरोदेखि टु पाई एफएक्स भनेको हाम्रो फङ्सन भयो र साइन एनएक्स हुन्छ। बिएनमा साइन एनएक्स, एएनमा कस एनएक्स, अरू सबै कुरा दुइटामा सेमै छ। र अर्को कुरा के फरक छ भन्दाखेरि ए नटमा वान बाई टु पाई हुन्छ, अरू दुइटामा one by pi, one by pi मात्रै हुन्छ। यति कुरा बुझ्नु होला। र अब यति कुरा बुझेपछि जहिले पनि एउटा सम्झिनु पर्ने कुरा के छ भन्दा, सम्झिनु पर्ने कुराहरू के टिप्स के छ भन्दाखेरि साइन टु एन पाई भनेको जहिले पनि के हुन्छ? जिरो हुन्छ। साइन एन पाई भनेको पनि कति हुन्छ? भ्यालु जिरो हुन्छ। अनि कस एन पाई भनेको कति हुँदो रहेछ? माइनस वानको पावर एन हुँदो रहेछ। कस टु एन पाई भनेको कति हुन्छ? वान हुन्छ। अनि यसै गरी cos n plus one pi छ भनेको मिनिङ कति रहेछ? माइनस वानको power n plus one। Cos n minus one pi छ भनेको मिनिङ कति हुँदो रहेछ यसको भ्यालु? माइनस वानको पावर एन माइनस वान। यहाँ हेर्नु, एउटा बुझ्नुपर्ने कुरा, कस एन पाई भनेको कति हुन्छ अरे? माइनस वानको पावर एन। यदि एनको ठाउँमा चाहिँ कस एनको ठाउँमा के आयो अरे? एन प्लस वान पाई आयो भने कति हुन्छ यसको भ्यालु? माइनस वानको पावर, यहाँ एन हुँदाखेरि पावर एन थियो भने एन प्लस वान हुँदाखेरि कति हुन्छ यहाँ? एन प्लस वानै पावर हुन्छ। यसै गरी कस एन माइनस वान पाईको भ्यालु कति हुन्छ?
कस एन पाई भएको बेला माइनस वानको पावर एन थियो भने cos n minus one pi छ भन्नुको मिनिङ माइनस वानको पावर कति हुन्छ? एन माइनस वान नै हुन्छ। यदि भ्यालु यसरी याद गर्न सकिन्छ। अनि कस एन पाईको भ्यालु माइनस वानको पावर टु एन छ, कस एन प्लस वान पाईको भ्यालु माइनस वानको पावर एन प्लस वान छ, कस एन माइनस वान पाईको भ्यालु माइनस वानको पावर एन माइनस वान छ। तर कस टु एन पाईको भ्यालु चाहिँ किन जिरो भयो त भन्नु त? किन जिरो भयो भन्दाखेरि यहाँ यो भनेको कति हुन्छ? कस यसको भ्यालु कति हुन्छ? यहाँ हेर्नु है, कस एन पाई हुँदाखेरि माइनस वानको पावर, सरी है, कस टु एन पाईको भ्यालु वान हुन्छ ल, कस टु एन पाईको भ्यालु वान हुन्छ, मैले मिस्टेक भने सरी। अब यहाँ हेर्नु, कस एन पाई हुँदाखेरि कति छ? माइनस वानको पावर एन छ। त्यसै कस टु एन पाई हुँदाखेरि कति हुन्छ? माइनस वानको पावर टु एन हो कि होइन? Cos n plus one pi हुँदाखेरि माइनस वानको पावर एन प्लस वान, यहाँ जे छ पावर त्यही जान्छ, यहाँ जे छ पावर त्यही आयो क्या आयो। अब माइनस वानको पावर टु एन भन्नुको मिनिङ त माइनस वानको पावर स्क्वायर हो कि होइन? यो भनेको हो नि। माइनस वानको पावर स्क्वायर भनेको मिनिङ कति हो त? वान हो कि होइन? माइनस माइनस प्लस भएर माइनसको स्क्वायर भनेको प्लस हुन्छ र वानको स्क्वायर वानै हुन्छ र वानको पावर एन भनेको मिनिङ कति हो? वान नै हो। त्यही भएर कस टु एन पाईको भ्यालु चाहिँ वान हुन्छ र कस एन पाईको भ्यालु माइनस वानको पावर एन र यसै गरी यसको भ्यालु पनि यस्तै हुन्छ। यति बुझ्नुभयो होला है। यति बुझ्नु एकदमै इम्पोर्टेन्ट कुरा है, बेसिक कुराहरू हो। जहिले पनि साइन पाईको भ्यालु जिरो भएको हुनाले जहिले पनि sine two pi two n pi पनि जिरो, साइन एन पाई पनि जिरो होइन। साइन टु एन जतिसुकै यदि पाई आयो भने साइनमा जहिले पनि के हुन्छ? जिरो हुन्छ भनेर सम्झिनु। कस आयो भने कसमा एन पाई आयो भने त्यहाँ के हुन्छ? माइनस वानको पावर एन आउँछ। यदि कस टु एन पाई आयो भने चाहिँ वान हुन्छ। यदि cos n plus one pi आयो भने यस्तो यस्तो माइनस वानको power n plus one, n minus one छ भने माइनस वानको पावर एन माइनस वान, यसरी हुन्छ भनेर सम्झिनु पर्ने हुन्छ हामीले है। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट है, इम्पोर्टेन्टै है यो एकदमै बाई पार्ट्स फर्मुला। यसले हामीलाई कहीँ पनि छोड्दैन कहिले पनि। By parts formula, by parts formula के छ हाम्रो? इन्टिग्रेसन युबिडिएक्स छ, u integration v dx minus integration du by dx, फेरि इन्टिग्रेसन भिडिएक्स अनि यसको होल इन्टिग्रेसन डिएक्स छ। यो हाम्रो के भयो? बाई पार्ट्स फर्मुला भयो। अब यस्तो कुनै कुनै यस्तो आइदिन्छ कि फोरियर सिरिजमा जस बेला हामीले यो बाई पार्ट्सको फर्मुला लगायौँ भने होइन के हुन्छ भन्दाखेरि हामीलाई धेरै लामो प्रोसेस हुन्छ कि झन्झट हुन्छ क्या धेरै। यस्तो केसहरू आउँछ, तपाईँलाई म अहिले नै भनिदिइहाल्छु कसरी कस्तो आउँछ होइन। अहिले बुझ्नु, यति बुझ्नु भन्दाखेरि कोही बेला हामीले यो फर्मुला लगाउँदाखेरि एकदमै लेन्दी भइदिन्छ क्या, लामो मतलब झ्याउ लाग्छ क्या हामीलाई गर्दा गर्दा, काहीँ मिस्टेक भइदिन्छ होइन, के हुन्छ तनाव हुन्छ। त्यही भएर यो फर्मुला कोही बेला युज गर्न गाह्रो भयो भने हामीलाई एउटा लेबनिज भन्ने मान्छेले एउटा लेबनिज थ्योरम दिनुभयो, जसको हाम्रो फर्मुला के छ? इन्टिग्रेसन निकाल्ने बाई पार्ट्सबाट, integration u v dx equal to u v one minus u dash v two plus u double dash v three minus u triple dash भनेको ट्रिपल डेरिभेटिभ भी फोर छ। यो भी वान भनेको के हो भन्दाखेरि यो भीको इन्टिग्रेसन हो है। र यो यु भनेको हाम्रो यही यु, यही यु भइहाल्यो। भी वान भनेको हाम्रो भीको इन्टिग्रेसन माइनस अब you dash भनेको चाहिँ के हो भन्दाखेरि यो युको फर्स्ट डेरिभेटिभ अनि भी टू भनेको यो भी वानको फेरि इन्टिग्रेसन गरेर भी टू भएको अथवा भीको डबल इन्टिग्रेसन होइन, डबल इन्टिग्रेसन भन्नु मिल्दैन, यो भी वानलाई फेरि इन्टिग्रेसन गरेको र भी टू भयो प्लस you double dash भनेको मिनिङ यो यु ड्यासलाई फेरि डेरिभेटिभ गरेको अथवा युको डबल डेरिभेटिभ र भी थ्री भनेको चाहिँ के हो भन्दाखेरि यो भी टूको फेरि इन्टिग्रेसन गरेको माइनस you triple dash भनेको ट्रिपल डेरिभेटिभ अथवा you double ड्यासको फेरि डेरिभेटिभ गरेको अनि भी फोर भनेको चाहिँ यो भी थ्रीको integration plus dot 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 यस्तै हुँदै हुँदै जान्छ। यहाँ हेर्नु है, u v one minus u dash v two plus u double dash v three minus u triple dash v four छ। यहाँ हेर्नु है, भी टू भयो भने नेगेटिभ हुन्छ, भी फोर भयो भने नेगेटिभ। यदि भीमा जब इभन भ्यालु आउँछ त्यति बेला माइनस हुन्छ, यदि अड आएको बेला के हुन्छ? प्लस हुन्छ। अड आएको बेला वान आएको बेला प्लस छ नि, यसरी नै हाम्रो सिरिज बन्छ। यो चाहिँ हाम्रो के भयो? बाई पार्ट्सको फर्मुला जुन चाहिँ लेबनिज थ्योरमले दिएको छ सर्टकटको लागि। अब हामी यहाँ हेरौँ है, एकपल्ट हामी के गरौँ भने यसमा दुइटै बाई पार्ट्सको फर्मुला लगाएर सल्भ गरौँ ल। यो पनि फर्मुला लगाऊँ, यो पनि फर्मुला लगाएर यो सल्भ गरौँ ल। कसरी गरौँ भन्दाखेरि यो एक्स you हामी के हुन्छ, यु भनेको यो हुन्छ, भी भनेको हाम्रो यो हुन्छ, किनभने आइएलटी हो नि त। आइएलटीमा ए भनेको अल्जेब्रिक अगाडि आउँछ र टी भनेको ए को पछाडि आउँछ, त्यही भएर भी भयो साइन एक्स है। अब यसमा हामीले बाई पार्ट्स लगाउँदाखेरि के हुन्छ? You integration भिडिएक्स भनेको sine x dx minus integration du by dx हुन्छ, डिएक्स बाई डिएक्स भयो। फेरि इन्टिग्रेसन भिडिएक्स भनेको साइन एक्स डिएक्स अनि फेरि ब्राकेट दिने, होल इन्टिग्रेसनको डिएक्स भयो। यो हाम्रो के हो? इजिली बाई पार्ट्स लागेको लागेन? यहाँ एक्स साइनको इन्टिग्रेसन माइनस कस एक्स है, माइनस इन्टिग्रेसन यसको डिएक्स बाई डिएक्स भनेको कति हो? वान हो है। काटिएर वान भएको होइन है, मेरो मान्छे हुनुहुन्छ एकजना। वान भयो इन्टु फेरि साइनको इन्टिग्रेसन कति भयो? साइनको इन्टिग्रेसन माइनस कस एक्स भयो अनि डिएक्सको डिएक्स नै छ। अब माइनस एक्स कस एक्स अनि माइनस माइनस प्लस हुन्छ। अनि फेरि इन्टिग्रेसन अफ कस एक्स कति हो त? साइन एक्स हो, प्लस सी छँदैछ। यसरी गर्न सकिन्छ। र अर्को के छ हाम्रो? फेरि यही इन्टिग्रेसनलाई कसरी गर्न पनि सकिँदो रहेछ? यो फर्मुला लगाएर। के छ हाम्रो यसको formula? UV dx is equal to u v one minus u dash v two plus u double dash v three minus u triple dash v four plus dot dot dot, यस्तै हुँदै हुँदै जान्छ। कतिसम्म हुन्छ है इन्टिग्रेसन, त्यसमा भर पर्छ। ल, यही लगाएर गरिदिउँ हामी है। सुरुमा के छ हाम्रो? यहीलाई माथिको हेरौँ ल। सुरुमा हाम्रो के छ? यु छ। यसमा हाम्रो के एक्स भनेको you, sine x भनेको भी हुन्छ है। अब यु हाम्रो अगाडि छ भने हाम्रो यु के छ अहिले? एक्स छ। अनि भी वान भनेको के हो? साइन एक्सको इन्टिग्रेसन हो, हो कि? अनि भी भनेको साइन एक्स छ, भी वान भनेको चाहिँ के हो? साइनको इन्टिग्रेसन। कति हो साइनको इन्टिग्रेसन? माइनस कस एक्स हो। अब साइन हाम्रो के छ यहाँ? माइनस छ। फेरि you dash भनेको के हो त? एक्सको इन्टिग्रेसन हो। कति हो एक्सको इन्टिग्रेसन? वान हो। इन्टु अब फेरि भी टू भनेको के हो? भी वानको इन्टिग्रेसन हो। भन्नुको मिनिङ कसको इन्टिग्रेसन, साइन माइनसको अगाडि माइनस आयो र फेरि कसको इन्टिग्रेसन कति हुन्छ? प्लस साइन एक्स हो। यो साइन चाहिँ फेरि कसको माइनस साइन भएको होइन है, यो साइन अगाडि आयो र कस एक्सको इन्टिग्रेसन साइन एक्स भएको हो। र यति नै हाम्रो के हो? बाई पार्ट्सको फर्मुला लगाएर डाइरेक्ट एन्सर आयो क्या होइन? प्लस सी त हाम्रो छँदै नै छ। अब किन यहाँ हाम्रो u dash double dash v three चाहिँ भएन भने you double dash कति हुन्छ भन्नु त? अब जस्तै अब यहाँ you double dash कति हुन्छ? प्लस, यहाँ प्लस हुन्छ, प्लस लेखेको छ यहाँ, प्लस you double dash कति हुन्छ भन्नु त? यहाँ अहिले हाम्रो you dash हाम्रो कति आएको थियो? वान आएको थियो। अब you double dash वानको डेरिभेटिभ हो कि होइन? वानको फेरि डेरिभेटिभ हो कि होइन? हो। त्यो भनेको वानको डेरिभेटिभ, कन्सटेन्टको डेरिभेटिभ जिरो हो है। जिरो भएपछि सबै टर्म अब जिरो नै भइहाल्यो। त्यही भएर यहाँ प्लस सी लेखिदिने डाइरेक्ट। र कति भयो? Minus x cos x minus minus plus sine x plus c भयो। यो र यो सेम आइगयो आयो। भन्नुको मिनिङ यो फर्मुला र यो फर्मुला हाम्रो के छ? सेम छ। अब बुझ्नुपर्ने कुरा, अब कस्तो बेला चाहिँ हामी यो फर्मुला युज गर्ने, कस्तो बेला चाहिँ यो फर्मुला युज गर्ने है। हामीले गर्दाखेरि चाहिँ होइन, गर्दाखेरि जुनसुकै युज गर्दा हामीले आफ्नै मन हो क्या, यो गर्दा पनि भयो, यो गर्दा पनि भयो। यदि मलाई यो सजिलो लाग्छ भने यो गर्छु, मलाई सजिलो अप्ठ्यारो लाग्छ भने यो अप्ठ्यारो लाग्छ भने यो गर्छु है। तर कोही बेला यस्तो केस आइदिन्छ क्या, x square cos x dx आइदियो अरे है। यो साइन लेख्दा पनि हुन्थ्यो, कस लेख्दा पनि हुन्थ्यो। जस्तै यो एक्समा चाहिँ के आइदियो, सुरुको फङ्सनमा चाहिँ के आइदियो, स्क्वायर आइदियो अरे। यस्तो बेलामा हामीलाई यो फर्मुलाले अलिकति झन्झट गरिदिन्छ क्या, यो माथिको फर्मुलाले। त्यस्तो बेला हामी के गर्छौँ, यो तलको फर्मुला युज गर्छौँ। यो फर्मुलाले के झन्झट गर्छ भन्दाखेरि अब यहाँ हेरौँ है, यो फर्मुलामा लगौँ ल यसलाई, यो क्वेसनलाई यसमा लगौँ ल। यो हाम्रो एक्स स्क्वायर you भयो, कस भनेको हाम्रो बी भयो है। अब you integration be भनेको cos x dx minus integration du by dx, du भनेको कति छ हाम्रो एक्स स्क्वायर बाई डिएक्स, फेरि इन्टिग्रेसन बिडिएक्स भनेको मिनिङ कस एक्स डिएक्स, अनि यसको पनि हाम्रो के छ, होल डिएक्स छ। एक्स स्क्वायर अब कसको इन्टिग्रेसन कति हो, साइन एक्स हो, माइनस इन्टिग्रेसन अब एक्स स्क्वायरको डेरिभेटिभ कति हो, डिएक्स स्क्वायर बाई डिएक्सको डेरिभेटिभ कति हो, टु एक्स हो, थाहा छ नि यो त पावर रुल लगाएर। र फेरि कसको इन्टिग्रेसन कति छ, साइन एक्स डिएक्स छ। हेर्नु है, अहिले हामीलाई के भयो भन्दाखेरि, के झमेला भयो भन्दाखेरि फेरि हामीले यहाँ के गर्नुपर्ने भयो, बाइपास लगाउनु पर्ने भयो कि भएन, भयो नि। यदि फङ्सन यहाँ अगाडि स्क्वायरमा आएको छ, पावर स्क्वायरमा छ, कुनै एउटा अगाडिको फङ्सन यो भन्ने फङ्सन स्क्वायरमा छ होइन, क्युबमा छ भने होइन, यस्तो बेलामा हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ फेरि अर्को पनि बाइपास लगाउनु पर्छ। जस्तै अब यहाँ पनि के भयो, एक्स साइन एक्स आयो क्या होइन, आयो भने अब फेरि अझै यहाँ फेरि यही बाइपार्ट्स रुल लगाउनु पऱ्यो क्या। त्यस्तो गर्दाखेरि अलिकति झन्झट हुन्छ, तर नहुने चाहिँ होइन है, फेरि यसरी पनि हुन चाहिँ हुन्छ, तर यस्तोले अलिकति हामीले टाइम कन्ज्युमिङ भयो अथवा धेरै मिस्टेक हुने चान्स हुन्छ होइन। त्यही भएर हामी यसलाई के गर्छौँ भन्दाखेरि यो पनि ठिकै छ, यो पनि ठिकै हुन्छ यसरी गर्दा पनि, तर सजिलो होस् भनेर म एक्स स्क्वायर कस एक्सलाई चाहिँ के युज गर्छु भन्दाखेरि, के गर्छु भन्दाखेरि यो फर्मुला युज गरिदिन्छु, सिरिजवाला लेबनिज थ्योरमलाई दिनुभएको। यो के छ हाम्रो? एक्स स्क्वायर छ, बी कति छ हाम्रो? कस एक्स छ, you भी वान छ है। यु भनेको हाम्रो एक्स स्क्वायर, भी वान भनेको हाम्रो के हो? कस एक्सको इन्टिग्रेसन कति हो त? कस एक्सको इन्टिग्रेसन साइन एक्स हो, हो कि होइन? भी भनेको कस एक्स छ, भी वान भनेको के हो हाम्रो? बीको इन्टिग्रेसन साइन एक्स भयो। साइन माइनस छ, माइनस लेखेँ। अब you dash भनेको के हो? युको डेरिभेटिभ हो। यु भनेको हाम्रो कति छ? एक्स स्क्वायर छ। र अब you dash भनेको युको डेरिभेटिभ भनेको कति हुन्छ? टु एक्स हुन्छ। र भी टू भनेको कति हो हाम्रो? साइन एक्सको इन्टिग्रेसन कति हो त? साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स हो। अब साइन के छ हाम्रो? प्लस छ, प्लस लेखेँ। अब you triple dash भनेको कति हो? टु एक्सको के हो त? डेरिभेटिभ हो फेरि, हो कि होइन? हो भने टू भयो, टु एक्सको डेरिभेटिभ टू भयो, टू कन्सटेन्ट भएर अगाडि आउँछ र फेरि डिएक्स बाई डिएक्स भएर वान हुन्छ, टू भयो। अनि इन्टु यो साइन माइनस छ त माइनस मैले अगाडि लेखेँ। र फेरि कसको इन्टिग्रेसन भनेको कति हो त भन्नु त? कसको इन्टिग्रेसन यहाँ भी थ्री छ, भी थ्री भनेको के हो? भी टूको इन्टिग्रेसन। भी टू हाम्रो कति आएको छ? माइनस कस एक्स आएको छ है। त्यहाँ भी थ्री कति हुन्छ? यो माइनस अगाडि आयो र कसको इन्टिग्रेसन भनेको फेरि साइन एक्सै हो है। प्लस अब फेरि you triple dash छ, you double dash कति आएको छ? टू आएको छ भने you triple dash भनेको टूको डेरिभेटिभ हो, टूको डेरिभेटिभ जिरो हो कि होइन? हो, जिरो हो भने के भयो? यति नै इन्टिग्रेसन गरिदिने सक्यो र यहाँ प्लस सी लेखिदिने। यो नै हाम्रो यसको इन्टिग्रेसन भयो है। हामीले यसरी गर्दाखेरि के भयो? यो माथिको बाइपार्ट्स लगाउँदा के भयो? फेरि अर्को पनि बाइपार्ट्स लगाउनु पर्ने भयो बिचमा, हो कि होइन? त्यस्तो हुँदा हामीलाई के भयो? टाइम कन्ज्युमिङ भयो। ठ्याक्क हामीले यो फर्मुला युज गरिदियौँ भने एकैपल्टमा हाम्रो एन्सरै आइदियो। देख्नुभयो, एकैपल्टमा हाम्रो के भयो? एन्सरै आयो। त्यही भएर हामीलाई के हुन्छ? सजिलो हुन्छ यो क्वेसन गर्न, यसरी गर्नको लागि। यसबाट यदि एक्स साइन एक्स छ भने हामीले यही फर्मुला युज गर्ने। यदि स्क्वायर आइदियो भने, क्युब आइदियो भने होइन, यस्तो आयो भने चाहिँ हामी के गर्छौँ? यो तलको फर्मुला युज गर्छौँ। यति हामीले बुझ्नुपर्ने कुरा हो। अब अर्को के छ भन्दाखेरि कुनै पनि फङ्सन छ, त्यो फङ्सन चाहिँ है माइनस एदेखि एसम्म गएको छ। यदि त्यो दिएको फङ्सन चाहिँ अड हो भने त्यो फङ्सनको इन्टिग्रेसन कति हुन्छ? जिरो हुन्छ। कति हुन्छ अरे? जिरो हुन्छ। यदि कुनै पनि फङ्सन छ, त्यो फङ्सनको इन्टिग्रेसन यदि यो फङ्सनमा त्यो दिएको एफएक्स चाहिँ इभन छ भने त्यो फङ्सनको इन्टिग्रेसन हुन्छ। यो फङ्सन हाम्रो इन्टिग्रेबल भयो। तर कुनै पनि दिएको फङ्सनै अड छ भने त्यसको इन्टिग्रेसन कति हुन्छ? जिरो हुन्छ। यदि दिएको फङ्सन इभन छ भने त्यसको इन्टिग्रेसन हुन्छ है। अब माइनस एदेखि एसम्म लिमिट छ अरे र यो माइनस एदेखि एसम्मलाई म के गर्छु? जिरोदेखि ए बनाउँछु र माइनस ए त हरायो नि त। त्यो माइनस ए हराउनुको मिनिङ मैले माइनस एमा जिरो हालेँ र त्यो हाल्दाखेरि टू चाहिँ के गर्नुपर्छ? हामीले अगाडि निकाल्नुपर्छ है। ध्यान दिनुपर्ने कुरा है। माइनस एदेखि एसम्म लिमिट छ अनि एफएक्स डिएक्स छ भने म यो माइनस एदेखि एलाई म के गर्छु? जिरोदेखि एसम्म बनाउँछु। त्यस्तो गर्दाखेरि टू चाहिँ के आउँछ? अगाडि आउँछ अनि एफएक्स डिएक्स। यो कसरी आउँछ तपाईँहरूले गर्दै जाँदा आफै बुझिहाल्नुहुन्छ होइन। यदि सम्झिनु माइनस एदेखि एलाई जिरोदेखि ए बनाउँदाखेरि के हुन्छ? टू अगाडि आउँछ र एफएक्स डिएक्स सेम छ। तर फङ्सन चाहिँ के हुनु पऱ्यो? इभन हुनु पऱ्यो है। फङ्सन चाहिँ हाम्रो इभन। अडमा यो भ्यालिड हुँदैन, अडमा त जिरो भइहाल्यो नि भ्यालु डाइरेक्ट। यसको इन्टिग्रेसन त एफएक्स डिएक्सको माइनस एदेखि एसम्म डाइरेक्ट जिरो भयो। इभन छ भने मात्रै हाम्रो के हुन्छ? माइनस एदेखि ए लिमिटलाई हामी जिरोदेखि ए बनाउँछौँ र त्यस्तो बेलामा हाम्रो के आउँछ? टू अगाडि आउँछ यदि फङ्सन चाहिँ इभन छ भने है। यति थियो हाम्रो यो फोरियर सिरिजको बेसिक कन्सेप्ट इन रिलेसनहरू होइन, सम युजफुल फर्मुलाहरू होइन, यो चाहिने फर्मुलाहरू के के छ त होइन, त्यो हामीले अहिलेसम्म पढ्यौँ। अब यदि के कुरा बुझ्नु भने यति त तपाईँलाई थाहा होला सबैलाई, साइन एक्सको इन्टिग्रेसन कति हो? माइनस कस एक्स हो है। अनि इन्टिग्रेसन अफ कस एक्स डिएक्सको डेरिभेटिभ कति, सरी इन्टिग्रेसन कति हो? कसको इन्टिग्रेसन साइन एक्स हो, प्लस सी छँदैछ, यहाँ पनि प्लस सी छँदैछ। साइनको चाहिँ माइनस कस, कसको चाहिँ साइन। यसै गरी इन्टिग्रेसन अफ साइन एनएक्स कति हुन्छ भने त एनएक्स डिएक्स कति हुन्छ? माइनस कस एनएक्स हुन्छ बाई यो कन्सटेन्ट चाहिँ के हुन्छ? फेरि मुनि जान्छ र प्लस सी हुन्छ। यसै गरी integration sine n plus one एक्स डिएक्सको इन्टिग्रेसन कति हुन्छ भन्नु त? माइनस कस हुन्छ। अनि के छ यहाँ हाम्रो? एन प्लस वान छ, एन प्लस वान लेखिदिने एक्स बाई यो कन्सटेन्ट एन प्लस वान चाहिँ फेरि मुनि पनि के हुन्छ? डिभाइड हुन्छ, प्लस सी। यसै गरी के हुन्छ? कसमा पनि यही कुरा के हुन्छ? भ्यालिड हुन्छ, यदि तपाईँहरूले बुझ्नुपर्छ है। अब हामी के पढ्छौँ भन्दाखेरि एउटा सिम्पल क्वेसन छ यही फोरियर सिरिजसँग रिलेटेड, जुन चाहिँ तपाईँहरूको पास्ट इयर क्वेसन पनि रहेको छ पोखरा युनिभर्सिटीमा है। सबैले त्यो क्वेसन पनि हेरिहालौँ है त। एउटा क्वेसन छ होइन, जुन चाहिँ हामीलाई एकदम इजी छ होइन। सबैले क्वेसन हेरौँ। Find the Fourier series of function fx is equal to x for जिरोदेखि to पाईसम्म हाम्रो के छ? लिमिट दिएको छ। जिरोदेखि टु पाईसम्म हामीलाई लिमिट दिएको छ है। यो एफएक्स is equal to एक्ससम्मको हामीले के निकाल्नु पर्नेछ भन्दाखेरि फोरियर सिरिज निकाल्नु पर्नेछ। अब गिभन के छ हामीलाई भन्नु त? यसमा गिभन हामीलाई के छ भने fx is equal to x हामीलाई दिएको छ यहाँ, र इन्टरभल हुनुको मिनिङ लिमिट कति दिएको छ? जिरोदेखि टु पाई, जिरोदेखि टु पाईसम्म दिएको छ क्या। त्यही भएर हामी त्यसलाई के भन्छौँ? इन्टरभल भन्छौँ। किन स्मल ब्राकेट? किनभने जिरो लेस देन मात्रै छ क्या, जिरो लेस देन एक्स मात्रै छ। ए लेस देन इक्वल टु थियो भने के हुन्थ्यो? यहाँ बिग ब्राकेट आउँथ्यो। यदि यहाँ x less than equal to थियो भने के हुन्थ्यो? यता पनि बिग ब्राकेट हुन्थ्यो है। त्यो त तपाईँहरूलाई भन्नु पर्दैन होइन। अब the Fourier series of function fx is equal to x is के हो त हाम्रो फर्मुला भन्नु त? हामीले अगाडि पढिसकेको छौँ नि होइन। एफएक्स is equal to एक्सको formula के हो भन्दाखेरि यो फोरियर सिरिजको फर्मुला के हो? Fx is equal to a naught plus summation n is equal to one up to infinite into bracket दिने an cos nx plus bn sine nx हुन्छ। यो चाहिँ हाम्रो के हो? फोरियर सिरिजको फर्मुला हो। अब यसलाई हामी के गर्छौँ? इक्वेसन ए मान्छौँ। र अब यसबाट हामीले के निकाल्नुपर्छ? ए नट निकाल्नुपर्छ, एएन निकाल्नुपर्छ र बिएन निकाल्नुपर्छ, जसलाई हामी के भन्छौँ? युलर कोफिसियन्ट भन्छौँ है। के भन्छौँ? युलर कोफिसियन्ट। र अब हामी के गर्छौँ भने ए नट निकाल्छौँ, अनि यसै गरी एएन पनि निकाल्छौँ होइन। यसै गरी हामी यो बिएन पनि निकाल्छौँ र एएन बिएन र सरी ए not A zero भनेको पनि ए not, an र बिएन निकालेपछि यो तिनटै भ्यालुलाई हामी यो इक्वेसन एमा हालिदियौँ भने हाम्रो के आउँछ? फोरियर सिरिज आउँछ। अब फाइन्डिङ ए not अथवा ए जिरो एज हाम्रो फर्मुला के थियो? अघि हामीले पढेको थियौँ नि, हेर्नु त पल्टाएर। ए not निकाल्ने फर्मुला 1/2 पाई थियो। ए नटमा मात्रै हाम्रो के थियो? 1/2 पाई थियो। अर्को एएन र बिएनमा हाम्रो वान बाई पाई मात्र छ, यो कुरा याद गर्नु। अनि इन्टिग्रेसन जिरोदेखि टु पाई अनि एफएक्स डिएक्स छ। अब 1/2 पाई हामी इन्टिग्रेसन जिरोदेखि टु पाई होइन। अब एफएक्सको इन्टिग्रेसन के हो भन्नु त? एफएक्सको इन्टिग्रेसन सरी हामीले एफएक्स के दिएको छ भन्नु त? माथि एफएक्स भनेको एक्स दिएको छ र डिएक्सको मैले डिएक्स चाहिँ सेम लेखेँ एज it is र 1/2 पाई र मैले एक्सलाई के गरेँ? इन्टिग्रेसन गरेँ। कति भयो त? एक्स स्क्वायर बाई टू एक्सको इन्टिग्रेसन। त्यो त मलाई सिकाउनु पर्दैन तपाईँहरूलाई कसरी हो भन्दाखेरि। यदि इन्टिग्रेसन अफ एक्सको पावर एन डिएक्स छ भने के हुन्छ यसको भ्यालु एन्सर? एक्सको power n plus one power एकले जोडिन्छ बाई फेरि तल पावर एकले सेम पावरको माथिको कुरा तल आउँछ होइन, प्लस सी हुन्छ। तर सी कस्तो बेला हुन्छ? जब इन्टिग्रेसनमा लिमिट छैन, जब इन्टिग्रेसन के छ? इन्डिफाइनाइट छ है, त्यस्तो बेलामा प्लस सी हुन्छ। जुन बेला इन्टिग्रेसन के छ? डिफाइनाइट छ भन्नुको मिनिङ जसमा लिमिट छ भने त्यहाँ प्लस सी हुन्छ त? हुँदैन। अब हामी के गर्छौँ भन्दाखेरि एक्सको इन्टिग्रेसन गऱ्यौँ, एक्स स्क्वायर बाई टू आयो र जिरोदेखि टु पाईसम्म भएर लोवर लिमिट जिरो र अप्पर लिमिट टु पाई भयो। अब वान बाई यो टू अगाडि आएर इन्टु भयो र वान बाई फोर पाई भयो। अनि ब्राकेट एक्समा के हाल्ने? एकपल्ट टु पाई हाल्ने, टु पाईको स्क्वायर भयो, माइनस फेरि एकपल्ट जिरो हालिदिने, upper limit minus lower limit गरेको हो है। अब यसलाई सल्भ गर्दा कति आयो? माथि फोर पाई स्क्वायर भयो बाई फोर पाई, यसलाई काट्दा कति आउँछ? पाई मात्रै आउँछ। त्यही भएर ए नटको भ्यालु कति आयो? पाई आयो है। अब फर एएन, अब एएनको लागि के छ हाम्रो फर्मुला? वान बाई पाई इन्टिग्रेसन जिरोदेखि टु पाई एफएक्स कस एनएक्स छ, कस एनएक्स डिएक्स है। अब वान बाई पाई जिरोदेखि टु पाईसम्म छ अनि एक्स इन्टु कस एनएक्स छ, dx is equal to zero। अब यहाँ हेर्नु है, यो हाम्रो के हो? एएन हो। अब एएन चाहिँ हाम्रो डाइरेक्ट जिरो भयो क्या। किन जिरो भयो? दिमाग लगाउनु दिएको एकछिन सोच्नु त, 2 सेकेन्ड सोच्नु भयो होला है। अब हाम्रो के हो? एक्स भनेको हाम्रो के हो? अड फङ्सन हो। एक्स भनेको के हो? अड फङ्सन। र कस भनेको के हो? हाम्रो इभन फङ्सन हो कि होइन? कस भनेको हाम्रो के हो? इभन। एक्स भनेको के रहेछ हाम्रो? अड फङ्सन इन्टु कस भनेको हाम्रो के हो? इभन फङ्सन हो। अब अड फङ्सन र इभन फङ्सनको मल्टिप्लाई के हुन्छ त भन्दाखेरि अड फङ्सन नै हुन्छ। किन भन्दा यसलाई हामी अडलाई हामी नेगेटिभ मान्छौँ, इभनलाई हामी प्लस मान्छौँ, is equal to minus plus minus, minus भनेको मिनिङ के हो त? अड हो। यदि अड र इभन फङ्सन मल्टिप्लाई भयो भने के बन्दो रहेछ? अड फङ्सनै बन्दो रहेछ। त्यही भएर हाम्रो यो एज अ होल के भयो? अड फङ्सन भयो। जहिले पनि अड फङ्सनको इन्टिग्रेसन अथवा फोरियर सिरिजमा कति हुन्छ? यसको इन्टिग्रेसन जिरो हुन्छ। त्यही भएर एएन कति भयो हाम्रो? जिरो भयो। यो यिनीहरू गर्नु पर्दैन, मैले अघि थाहा नभएर सुइसुई गर्दैछु क्या, मैले बिर्सेछु क्या अड हुँदैन भनेर। र सुइसुई यदि तपाईँलाई सल्भ गर्नुभयो भने पनि नि, यसको भ्यालु सल्भ गर्नुभयो भने पनि तपाईँको एएनको भ्यालु जिरो नै आउँछ क्या। गरेर हेर्दा पनि हुन्छ है, यसलाई सल्भ गर्नु, सल्भ गर्दा तपाईँको एन्सर जिरो आउँछ, किनभने यो अड फङ्सन हो र फोरियर सिरिजमा अथवा जहिले पनि इन्टिग्रेसनमा अड फङ्सन छ भने त्यसको भ्यालु कति हुन्छ? जिरो हुन्छ। गरेर हेर्दा पनि हुन्छ, मैले गरेको छु है। अब हामीले ए नट पनि निकाल्यौँ, एएन पनि निकाल्यौँ। अब के निकाल्न बाँकी छ हामीलाई? बिएन निकाल्न बाँकी छ। अब बिएन निकाल्ने फर्मुला पनि हामीलाई थाहा छ। बिएन निकाल्ने फर्मुला के छ हामीलाई भन्दाखेरि यहाँ छ है, for bn, bn is equal to के हो त? वान बाई पाई इन्टिग्रेसन जिरोदेखि टु पाई एफएक्स, अनि बिएनको लागि के हुन्छ? साइन एनएक्स डिएक्स हुन्छ। अब साइन एनएक्स डिएक्स भयो भने वान बाई पाई इन्टिग्रेसन जिरोदेखि टु पाई एफएक्स हामीलाई के दिएको छ भन्नु त? एफएक्स भनेको हाम्रो एक्स भइहाल्यो, साइन एक्सको साइन एनएक्सै छ, डिएक्स भयो। अब यो चाहिँ हाम्रो के भयो? इन्टिग्रेबल भयो। यसको भ्यालु चाहिँ हाम्रो जिरो हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ एक्स भनेको के हो हाम्रो? अड फङ्सन, र साइन एनएक्स भनेको पनि हाम्रो के हो? अड फङ्सन नै हो। यदि अड फङ्सन र अड फङ्सन मल्टिप्लाई भयो भने के हुन्छ? यो हाम्रो एज अ होलमा इभन फङ्सन हुन्छ। Odd function into odd function, minus minus plus हो कि होइन? अड फङ्सन र अड फङ्सन मल्टिप्लाई भयो भने के हुँदो रहेछ? प्लस। प्लस भनेको मिनिङ के हो त? इभन हुँदो रहेछ। तपाईँले छेउमा यसरी here the given function x and sine x sine nx both are odd function, so the product of this function are even भनेर लेख्दा पनि हुन्छ है। झन् तपाईँलाई मार्क्स दिन्छ राम्ररी है, यसले राम्ररी पढेको रहेछ भनेर तपाईँलाई झन् मार्क्स दिन्छ। यसै गरी हाम्रो यो एएनमा पनि the given function x is odd but cos x is even, so that the product of odd and even function is odd भनेर लेखिदिनु भयो भने झन् तपाईँलाई राम्ररी मार्क्स, फुल मार्क्स दिने चान्स बढी हुन्छ। यदि तपाईँको बिचमा मिस्टेक छ भने पनि त्यो नेग्लिजेन्स गर्न सक्छ त्यो टिचरले, कपी काट्ने मान्छेले है। अब हामी के गर्छौँ भन्दाखेरि यसमा त बाइपार्ट्स लगाउनु पऱ्यो हामीले, हो कि होइन भन्नु त? वान बाई पाई जिरोदेखि टु पाईसम्म अनि x sine x sine nx dx छ भने यसमा हामी के गर्छौँ? बाइपार्ट्स लगाउँछौँ। अब हेर्नु है, एक्स साइन एनएक्स छ भने यसमा कुन बाइपार्ट्सको फर्मुला लगाउने भन्नु त? कुन चाहिँ हामी बाइपार्ट्सको फर्मुला युज गर्छौँ? जुन गर्दा पनि भयो क्या। अब यसमा तपाईँले कहाँ गयो फेरि, यसमा तपाईँले है यो माथि गर्दा पनि भयो, तलको गर्दा पनि भयो है, माथिको युज गर्दा पनि भयो, तलको युज गर्दा पनि भयो। तर हामीले यसमा कुन गरेको छौँ? माथिको गरेको छौँ, हो कि होइन? तपाईँलाई जुन मन लाग्छ त्यही, जुन मन लाग्छ त्यही गर्नु होला है। अब माथि यसमा चाहिँ हामीले के गरेको छौँ? माथिको गरेको छौँ, तल गर्दा पनि भयो। तर यदि एक्सको ठाउँमा यदि एक्स स्क्वायर आयो भने के हुन्छ अरे? एक्स स्क्वायर आयो भने फेरि पनि दुईपल्ट पार्सियल डेरिभेटिभको फर्मुला लगाउनु पर्ने हुन्छ माथिवाला चाहिँ, त्यही भएर हामी यो युज गर्छौँ। यदि नर्मली सिम्पली हाम्रो यसरी पावर वानमै छ भने हामी के गर्छौँ? डाइरेक्ट यही माथिकै फर्मुला युज गरिदिन्छौँ यसरी। अब यसलाई यु मान्ने, एक्सलाई यु मान्ने, साइन एनएक्सलाई भी मान्ने र यसलाई सल्भ गर्दा कति हुन्छ त भन्दाखेरि u x integration v dx sine x sine nx dx minus integration dx du by dx छ, त्यो भनेको डिएक्स बाई डिएक्स भयो। फेरि इन्टिग्रेसन भिडिएक्स छ sine nx by dx into dx, अनि चाहिँ होल ब्राकेट दिएर हाम्रो के हुन्छ? लिमिट हुन्छ, लोवर लिमिट जिरो र अप्पर लिमिट टु पाई। जहिले पनि हामीलाई कन्फ्युज हुने भनेको के हो भन्दाखेरि नि, जहिले पनि हामीले जब बाई पार्ट्स लगाउँछौँ त्यहाँ हाम्रो लोवर लिमिट र अप्पर लिमिट चाहिँ कहाँ राख्ने हो त? अब यहाँ जिरोदेखि टु पाई हुन्छ कि, यहाँ जिरोदेखि टु पाई हुन्छ कि, यहाँ पनि जिरोदेखि टु पाई हुन्छ कि भन्ने कन्फ्युज हुन्छ क्या। के हुन्छ अरे हामीलाई जहिले पनि पार्सियल डेरिभेटिभ गर्दाखेरि अब यो लिमिट चाहिँ कहाँ राख्ने हो त्यही कन्फ्युज भइन्छ क्या। यहाँ राख्ने हो कि जिरोदेखि टु पाई, यहाँ राख्ने हो कि जिरोदेखि टु पाई, यहाँ राख्ने हो कि होइन कि सबैमा राख्ने हो कि, त्यो कन्फ्युज हुन्छ। त्यो कन्फ्युज हुन आवश्यक छैन। यदि बाई पार्ट्स फर्मुला थाहा लगायौँ भने सबै फर्मुला लगाइदिने, अनि सबै फर्मुला के गरिदिने? ब्राकेट लगाइदिने र ब्राकेट लगाएपछि अनि चाहिँ हामीले के राख्ने? जिरोदेखि टु पाईसम्मको लोवर लिमिट र अप्पर लिमिट राख्ने है। अब वान बाई पाई मैले सेम लेखेँ। अब एक्सको एक्सै छ, साइन एनएक्सको इन्टिग्रेसन कति हो? साइनको माइनस कस हो, माइनस कस एनएक्स भयो। अनि एन छ भने कस एनएक्स आयो र एन पनि के हुन्छ? मुनि डिभाइडमा आउँछ, माइनसको माइनस भयो। फेरि इन्टिग्रेसनको इन्टिग्रेसन छ, डिएक्स बाई डिएक्सको derivative, sorry dx by dx भनेको वान हो कि होइन? एक्सको डेरिभेटिभ वान हो है। यो डिएक्स बाई डिएक्स भनेको 1 भयो हैन। अनि फेरि भित्रको इन्टिग्रेसन अफ साइन एनएक्स कति हुन्छ त? इन्टिग्रेसन अफ साइन एनएक्स, साइनको इन्टिग्रेसन माइनस कस हो, माइनस कस एनएक्स भयो। र एन चाहिँ के हो फेरि डिभाइड बाई एन, यो कन्सट्यान्ट चाहिँ के हुन्छ डिभाइड हुन्छ इन्टिग्रेसनमा। र यो डिएक्स चाहिँ हाम्रो के हो, यो बाहिरको डिएक्स हाम्रो I mean total dx, total इन्टिग्रेसनको dx चाहिँ यहाँ लेखेको हो। र 0 देखि 2 पाई हाम्रो लिमिट छँदैछ यहीँको है। अब 1 बाई पाई फेरि मैले सेम लेखेँ है, अनि मैले माइनसले अगाडि लगेँ, minus cos nx by n भयो। अनि यो माइनस यो माइनसले हाम्रो यो प्लस भयो है। अब प्लस भएपछि 1 into cos nx by n भनेको त यति नै भयो। अनि यो माइनस अगाडि गइसक्यो भने अनि कसको इन्टिग्रेसन कति हो, कस एनएक्सको इन्टिग्रेसन कति हो भन्नु त साइन एनएक्स बाई एन हुन्थ्यो। अनि अलरेडी एउटा एन छ भने त्यो एन इन्टु एन भएर हाम्रो के भयो यहाँ एन स्क्वायर भयो। अनि लिमिट के छ हाम्रो 0 देखि 2 पाई छ, 0 देखि 2 पाई छ। अब चाहिँ हामी के गर्ने, इन्टिग्रेसनको काम सकियो, सबै बाइपार्ट्सहरूको सबै इन्टिग्रेसनको काम, डेरिभेटिभको काम बाइपार्ट्समा सबै युज भइसक्यो। अब चाहिँ हामी के गर्छौँ, लिमिट लगाउँछौँ। अब के गर्छौँ अरे हामी लिमिट लगाउँछौँ, ध्यान दिएर सुन्नु होला। अब 1 बाई पाईको मैले फेरि यहाँ 1 बाई पाई नै लेखेँ, 1 बाई पाई नै लेखेँ। अब जहिले पनि के थाहा छ हामीलाई, सुरुमा अप्पर लिमिट लगाउने माइनस लोवर लिमिट, त्यही हो नि त जहिले पनि upper limit minus lower limit. अब जहाँ जहाँ यहाँ एक्स छ नि, हाम्रो एक्स त हाम्रो एङ्गल हो नि त, खास भन्नुपर्दा एक्स त हाम्रो एङ्गल हो। जहाँ जहाँ एक्स छ त्यहाँ 2 पाई हालिदिने एकपल्ट, माइनस फेरि जहाँ जहाँ एक्स छ त्यसपछि त्यहाँ 0 हालिदिने है। अब सुरुमा 2 पाई हाल्दाखेरि यहाँ के हुन्छ भन्नु त, माइनस एक्स माइनस एक्सको ठाउँमा 2 पाई लेखेँ, कस एन 2 पाई आयो एक्सको ठाउँमा बाई एन छँदैछ, प्लसको प्लस भयो। अनि साइन एन 2 पाई आयो by n square minus bracket on भयो। अनि फेरि 0 हाल्ने, यहाँ एक्समा 0 हाल्दा कति भयो त, एक्समा 0 हाल्दाखेरि सबै टर्म 0 भयो कि भएन, भयो, 0 लेखेँ डाइरेक्ट मैले यहाँ, प्लसको प्लस, अनि फेरि साइनको ठाउँमा के हाल्ने, 0 हालिदिएँ, साइन एन इन्टु 0 भयो कि भएन, sine n into 0 by n square छँदैछ। अनि हाम्रो ब्राकेट क्लोज भयो। अब लिमिट लेख्नुपर्छ त पर्दैन, किनभने लिमिट हामीले हालिसक्यौँ, लिमिट लेख्न अब चाहिँ आवश्यक छैन है, लिमिट हामीले हालिसक्यौँ। अब यहाँ के भयो भन्दाखेरि 1 बाई पाईको 1 बाई पाई नै मैले यहाँ लेखेँ, अनि माइनस 2 पाई, अनि कस एन 2 पाई भनेको मिनिङ कस 2 एन पाई हो कि होइन, हो नि। कस 2 एन पाईको भ्यालु मैले अगाडि कति भनेको थिएँ, तपाईँ लेख्नुभयो होला, पल्टाएर हेर्नु त एकपल्ट, अथवा भिडियो रिक्याप गरेर हेर्दा पनि भयो। जहिले पनि यदि बुझ्नु नभए लेख्नु हेर्नु परेन। कस 2 एन पाईको भ्यालु कति हुन्छ अरे 1, यो मैले तपाईँलाई सुरुमै भनिसकेको छु नि, यो कुरा कसरी भएको होइन, एक्सप्लेनेसनसहित भनिसकेको छु। कस 2 एन पाईको भ्यालु कति हुन्छ 1। त्यही भएर मैले पढाउँदाखेरि चाहिँ तपाईँले लेख्दै लेख्दै जानु क्या, लेख्दै भिडियो रोक्दै लेख्दै लेख्दै जानुभयो भने तपाईँले राम्ररी बुझ्नुहुन्छ क्या पल्टाउँदै। म त्यही कुरा यहाँ भनिरहेको हुन्छु नि त। अनि कस 2 एन पाईको भ्यालु 1 हुँदो रहेछ, बाई एन छँदैछ हाम्रो, प्लस जहिले पनि साइनमा हाम्रो पाई आएको छ भने जहिले पनि 2 एन पाई होस् चाहे एन पाई होस् चाहे जतिसुकै पाई आओस्, त्यसमा के हुन्छ अरे साइन पाई आउने बित्तिकै 0 भयो है, साइन पाई आउने बित्तिकै 0 भयो, माइनस यो 0 छँदैछ, plus sine n into 0 by 2 भनेको पनि साइन 0 हो कि होइन, साइन 0 पनि जहिले पनि के हुन्छ 0 नै हुन्छ, बुझ्नुभयो। यो टर्म यो टर्म यो टर्म सबै टर्म 0 रहेछ, यो मात्रै हाम्रो यसको मात्रै भ्यालु छ है। जहिले पनि के बुझ्नु भने साइन 0 भनेको पनि 0 हो र साइनमा पाई आयो भने पनि जहिले पनि 0 है, बुझ्नुभयो नि। अब यो पनि 0 सबै 0 भएपछि के बाँकी रह्यो त 1 by pi into minus 2 pi into 1 by n भयो कि भएन। अब यो भनेको कति हो भन्नु त यो पाई र यो पाई त काटिन्छ होला, काटेपछि के बाँकी रहन्छ माइनस 2 बाई एन बाँकी रहन्छ। यो चाहिँ हाम्रो के को भ्यालु भयो, बिएनको भ्यालु भयो। के भयो अरे बिएनको भ्यालु भयो। अब यहाँ हेर्नु बिएन कति आएछ हाम्रो माइनस 2 बाई एन आएछ। अब फ्रम इक्वेसन ए हामीलाई के छ, हाम्रो सुरुमा इक्वेसन एमा हामीले के फोरियर सिरिज मानेको छौँ भन्नु त, हामीले इक्वेसन एमा यो थाहा छ नि, यो हामीले लेखेको थियौँ नि fx is equal to a naught plus summation n is equal to 1देखि infinite अनि into an cos nx plus bn sine nx छ। यसमा हामी के गरिदिने an A sorry a zero n an र बिएनमा बिएनको भ्यालु हालिदिने यो इक्वेसनमा। अब त्यो भ्यालु हाल्दा के हुन्छ भन्नु त, जस्तै अब यसमा के हालिदिने ए not an र बिएनको भ्यालु हालिदिएपछि के हुन्छ भन्नु त, ए नट हाम्रो पाइआएको छ plus summation n is equal to 1देखि इन्फाइनाइटसम्म an हाम्रो 0 छ है, 0 छ, 0 plus 0 into cos nx भनेको 0 नै हो, प्लस बिएन हाम्रो कति छ माइनस 2 बाई एन छ, साइन एनएक्सको हाम्रो साइन एनएक्स नै भयो है। अब यसलाई हामीले एरेन्ज गर्दाखेरि कति हुन्छ fx is equal to pi minus यो 2 अगाडि 0 त 0 भइहाल्यो, अनि माइनस पनि हाम्रो के भयो अगाडि आयो, प्लस माइनस माइनस यो 2 हाम्रो अगाडि आयो र भित्र के बाँकी रह्यो? Summation n is equal to वानदेखि infinite one by n sine nx बाँकी रह्यो। हामीले यतिमै एन्सर छोड्दा पनि हाम्रो एन्सर राइट हुन्थ्यो है। यतिमै छोड्दा पनि भयो, हाम्रो फोरियर सिरिज आइसक्यो। तर म यतिमै छोड्दिनँ, म हल्का अलिकति यसलाई एन्सरलाई एक्सप्लेन गर्छु। यो एन्सरलाई म सिरिजमै लेख्छु भन्नु चाहनुहुन्छ भने तपाईँले यसलाई खोल्न पनि सक्नुहुन्छ। खोल्दाखेरि के हुन्छ भन्दाखेरि pi minus two n is equal to वानदेखि इन्फाइनाइटसम्म हो नि त। यो एनमा एकपल्ट वान हाल्ने, एनमा वान हाल्दाखेरि कति भयो त? एनमा यहाँ sine one x by one भयो कि भएन? भयो। प्लस फेरि टू हालिदिने एकपल्ट, sine two x by two भयो। फेरि थ्री हाल्ने, sine three x by three भयो। फेरि 4, 5, 6, 7, 8 हुँदै हुँदै इन्फाइनाइटसम्मै यो सिरिज बन्छ क्या। त्यही भएर यसको यो लेसनको नाम के हो? यो लेसनको नाम नै के छ? फोरियर सिरिज छ कि छैन? छ। कारण के रहेछ? यसरी सिरिज बन्ने रहेछ। यसमा मात्रै होइन है, सबै क्वेसनमा यसरी सिरिज बन्छ, बुझ्नुभयो? सबै क्वेसनमा हाम्रो के हुन्छ? सिरिज बन्छ। तर यदि हामीलाई सिरिज बनाउन झ्याउ लाग्यो, टाइम छैन होइन, अल्छी लाग्छ भने हामीले यतिमै एन्सर छोड्दा पनि भयो कि समेसनमै हामीले एन्सर छोड्दा पनि भयो है। अब हामीले यो क्वेसन पनि गऱ्यौँ। आज हामीले के पढ्यौँ भन्दाखेरि एउटा सिम्पल इन्ट्रोडक्सन, बेसिक कन्सेप्ट एनिमेसनहरू पढ्यौँ र एउटा बेसिक क्वेसनहरू गऱ्यौँ। बेसिक क्वेसन गऱ्यौँ यो फोरियर सिरिजको, जसमा चाहिँ सबै कुरा समेटेको छ। र अब अर्को भिडियोमा हामी के गर्छौँ भन्दाखेरि पोखरा युनिभर्सिटीमा सोधेको पास्ट इयर क्वेसनहरू जति छ होइन, स्प्रिङ फल सबैको गर्छौँ। र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैलाई साथीहरूलाई सेयर गरिदिनु होला होइन। कुनै पनि तपाईँलाई लेसनहरूको डाउट छ भने कमेन्ट डाउन गरिदिनु होला, म त्यो लेसन को भिडियो बनाउन ट्राई गर्नेछु। र यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।